डिस्चार्ज दिन्छ अरे, घर जान्छन् दिदीहरूलाई भेट्न, होइन?
गेटहरू छ कि छैन, दुधहरू कस्तो छ, खान्छ कि खाँदैन, त्यो हामी एकदिन राखेर हेर्छौँ।
हस्पिटलको बसाइ गजबको छ, सुताइ बजाइ। मेरी सानी कान्छी भदैनी।
सो गाइस, सबैजनालाई welcome गर्दै मेरो युट्युब च्यानलमा आज चाहिँ म आफ्टर लङ टाइम आएको छु एउटा सानो सर्ट भ्लग लिएर। अनि अहिले चाहिँ म विराटनगरमा हस्पिटल जाँदैछु। हस्पिटलमा चाहिँ मेरो भाइ बुहारी अनि डेलिभरीको लागि हस्पिटल ल्याएको छ नि त। अनि अब भाइ मात्रै एक्लै छ, अनि म जानुपर्ने हुन्छ, त्यही भएर नि अब म जाँदैछु। हजुरहरूलाई देखाउने छु त्यो एउटा सानो सर्ट भ्लग, अनि हेरेर साथ दिनुहोला भन्दैछु। सो अहिले चाहिँ अब म हस्पिटल आइसकेको छु होइन। हस्पिटल आएर नि म आइकन अनि बुहारीलाई चाहिँ उहाँ अपरेसनको लागि भित्र लगेको छ। अनि हामी चाहिँ यता अगाडि आएर बसिरहेको छौँ, भाइ म वेटिङमा छौँ, एकदम एक्साइटेड। अनि अलिकति मनमा डर पनि छ, के हुने हो कसो हुने हो हुन्छ नि एउटा त्यो हुन्छ। अनि अब त्यही भएर अनि छोटो छोटो क्लिपहरू ल्याएको छ, अलिकति तनाव पनि छ, अलिकति त्यस्तै उस्तै अब बिजी पनि भयो, त्यही भएर छोटो छोटै क्लिपहरू लिएको छ, अनि हेरिदिनु होला। अनि यहाँ चाहिँ त्यहाँभित्र छ अपरेसनको लागि। सो हामी चाहिँ स्टिल वेटिङमा छौँ, थाहा छैन होइन कति बेला हाम्रो चाहिँ बेबी हुन्छ अनि हामी हेर्न जान्छौँ। हामी सो एक्साइटेड के हुन्छ है। हामी चाहिँ बाहिर बसेर एकदमै वेटिङमा एक्साइटेड पनि छौँ, अनि तनावग्रस्त पनि छ त्यस्तै। सो अनि वेटिङ गरेको चाहिँ 2 घन्टापछि हामीलाई चाहिँ बोलायो नि त, ल बेबी भयो आउनुहोस् हेर्न भनेर। अनि हामी चाहिँ गयौँ भित्र होइन। म कस्तो एक्साइटेड भएर गएको नि त। अन्तखेरि त छोरी भयो भन्नुभयो होइन। अनि गएर म चाहिँ हत्त नपत्त भिडियो लिएँ। अनि भिडियो लिँदाखेरि त पुचुली त इ इ इ गरेर रोइरहेको देखेर यति माया लागेन, छोरी भएछ होइन, ठिकै छ केही छैन भन्ने भयो। अनि त्यस पछाडि अब बच्चा र आमालाई दुईतिर गरिदियो। बच्चालाई चाहिँ के भन्छ आइसियुमा राख्नुपर्दछ 24 घन्टा अब्जर्भेसनमा। अनि आमालाई पनि न अब भेट्न दिन्छ आमालाई न बच्चालाई होइन 24 घन्टासम्म। अनि हामी चाहिँ यसरी आइसियुको निचे हामी चाहिँ अब बस्यौँ। अनिदेखि अब यो रातिको टाइम हो, रातिको टाइम चाहिँ पुरै के अब भुइँमा 10 बजीदेखि उता 10 बजीसम्म चाहिँ बस्नुपर्ने, स्टिल बस्नुपर्ने है। 10 बजी उता चाहिँ गार्ड आउँदै सुताउँदो रहेछ कि, त्यो आइसियुको ठ्याक्क अगाडि हो यो चाहिँ। अनि आइसियुको अगाडि सबैको अब म्याट स्याट के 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 लगेको छ ओढ्ने ओछ्याउने सबै ओछ्याएर हामी चाहिँ यसरी लम्पसार पर्न लाग्यौँ सबैजना बिरामीको बच्चाको प्यारेन्ट्सहरू हो। अनि हामी चाहिँ यसरी अब सुत्यौँ। सुत्ने पनि कोही कताको कोही कताको होइन, कोही नेपालको कोही इन्डियाको कोही बङ्गलादेशका, सबैतिरका थिए के। अनि कोही पहाडे कोही मधेसी, बहुत रमाइलो थियो। तर एउटा मान्छे लास्टै घुरेर निदाउन गाह्रो भएको थियो होइन गाइस। हाम्रो हस्पिटलको बसाइ यस्तो छ है, हेर्नु होला है त। अनि हामी चाहिँ होइन यस्तरी सुत्यौँ, अब कति बेला भोलि हुन्छ भन्ने आशमा होइन, कति बेला भोलि हुन्छ अनि नानी हेर्नु, नानी बोक्नु, नानीलाई आमासँग भेटाउनु भन्ने चाहिँ एकदमै यो भएर होइन हामी चाहिँ अब यसरी सुत्न पर्ने थियो र सुत्यौँ।
हस्पिटलको बसाइ गजबको छ, सुताइ बजाइ।
अनि अब के गर्ने, अब रुल्सहरू के के छ त्यही हो नि त। अनि त्यसरी बल्ल 24 घन्टा पछाडि चाहिँ अनि नानीलाई निकालिदियो होइन, आइसियुबाट निकालिदियो, मैले लिएँ। अनिदेखि अनि भिडियो लिँदैछु, हेर पुचुलीले कति राम्रो बनाइदिएको छ नि, यस्तो राम्रो बनाइदिएर निकालिदियो होइन। अनि मैले चाहिँ लिएर गएँ, आमालाई पनि उहाँबाट सिफ्ट गऱ्यो। अनि हामीले चाहिँ क्याबिन लिएको थियो नि त, क्याबिनमा अनिदेखि जतिजना आएर बस्न पनि मिल्ने, त्यहीँ खाना पनि मिल्ने भएर अनि हामी चाहिँ त्यहाँबाट अनि आमा छोरीलाई भेट गराइदिएँ, लिएर गएँ।
हेलो, सानीको मुखमा चाहिँ के लागेछ? बुबु लाग्यो?
ल म गएँ है त।
ल ल जा। मेरी सानी कान्छी भदैनी छिन् यहाँ आज डिस्चार्ज दिन्छ अरे, घर जान्छन् दिदीहरूलाई भेट्न, होइन?
आँखा पनि कस्तो बिजाएको यार, निद्रा नपुगेर होला कि बालुवै पसे जस्तो भएको छ। काखैमा त सुत्न खोज्छिन्, तातो चाहिँदो रहेछ कि होइन सानो?
त्यो भित्र बानी भएर होला है।
त्यो तातोमा राखेको हुन्छ नि त, त्यही भएर। यता यता छिन् बुहारी नानी रेस्टमा। सानो भ्लग बनाएर हालिदिनु पर्यो, पछिलाई हेर्नुहुन्छ। मुछो सानी।
सो गाइस, अनि अपरेसन गरेको 48 घन्टापछि चाहिँ होइन डक्टरले सबै अब आमा र बच्चाको दुइटैको हेल्थ राम्रो भएको कारणले अनि डिस्चार्ज दियो। डिस्चार्ज दिएपछि मैले चाहिँ उनीहरूलाई गछिया पठाएँ, घर पठाएँ। अनि म पनि अब घर गएँ, किनभने अब धेरै लामो भिडियो पनि खिच्न पाइनँ, सानो सानो भिडियोहरू यसो लिएको नि त, अलिकति व्यस्तता पनि भयो। अनि त्यही भएर भिडियो खिचिरहने टाइम पनि भएन। अनि त्यही हो, सानो सर्ट बेबी अब जन्मेको भ्लग चाहिँ लिएर आएको छु होइन। त्यही हो, नयाँ मान्छेलाई welcome गर्यो अनि डिस्चार्ज दिएर घर पनि पठाइयो। सो त्यही हो, मैले चाहिँ सबै भिडियो चाहिँ गर्न पाइनँ नि त, अनि त्यही हो, हेरिदिनु होला है त। सो यति भन्दै आजको यो छोटो भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई।